स्वागत छ। आज हामी एउटा यस्तो गहिरो धर्मशास्त्रीय प्रश्नमा डुबुल्की मार्दैछौँ जुन हाम्रो स्रोत सामग्रीले उठाएको छ। के साँच्चै सृजित प्राणीहरूले केवल आफ्नै शक्ति प्रयोग गरेर प्रेम गर्ने आज्ञा पूरा गर्न सक्छन्? ल, अब सुरु गरौँ है त। हाम्रो स्रोत ग्रन्थले सामना गरेको मुख्य दुविधा यही हो र यसको जवाफले विश्वास, स्वतन्त्र इच्छा र मुक्तिको बारेमा हाम्रो बुझाइमा ठूलो प्रभाव पार्छ। हाम्रो स्रोतले दुईवटा आधारभूत दृष्टिकोणहरू प्रस्तुत गर्छ। एउटा तर्क परमेश्वरको निष्पक्षतामा आधारित छ भने अर्को, जसलाई यो ग्रन्थले समर्थन गर्छ, त्यसले सृष्टि र अनन्त जीवनको प्रकृतिबाटै तर्क गर्छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण अवधारणामा पुर्याउँछ जसले यो सम्पूर्ण तर्कलाई आधार दिन्छ। त्यो हो ईश्वरीय अनुग्रह। आउनुहोस्, यो ढाँचाभित्र यसको अर्थ के हो भनेर खोजौँ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अनुग्रह स्वतः आउँदैन। यो एउटा प्रस्ताव हो, एउटा जीवनरेखा हो जसलाई समात्नै पर्छ। अब यो स्लाइडको बारेमा साँच्चै रोचक कुरा के हो भने स्रोतले जिम्मेवारी बुझाउनको लागि प्रयोग गरेको उपमा। परमेश्वरले निरन्तर अनुग्रह प्रदान गर्नुहुन्छ, तर त्यसलाई स्वीकार गर्ने छनोट प्राणीमा नै निर्भर हुन्छ। यसले मुक्तिको क्रमलाई देखाउँछ। कुरा यो होइन कि परमेश्वरले अनुग्रह दिन असफल हुनुभयो। कुरा यो हो कि कुनै प्राणीले, जस्तै कि ग्रन्थमा उल्लेख गरिएको पतित दूत हेलेलले, यसलाई सक्रिय रूपमा अस्वीकार गर्न सक्छ। यसले स्वाभाविक रूपमा एउटा प्रश्न खडा गर्छ, असफलता सम्भव हुने प्रणाली किन बनाइयो त? अब अगाडि बढौँ र हेरौँ कि यसले कसरी स्वतन्त्र इच्छाको विचारलाई अगाडि बढाउँछ। स्रोतका अनुसार जवाफ एउटा साँचो सम्बन्धको लागि आवश्यक आधारभूत सिद्धान्तमा छ। स्वतन्त्र इच्छा बिना प्राणीहरू स्वचालित यन्त्रहरू जस्तै हुने थिए, परमेश्वरले चाहेको साँचो प्रेम गर्न असक्षम। तर यो उपहार एउटा गहिरो जोखिमसँगै आउँछ।
ग्रन्थले के भन्छ भने प्राणीहरूलाई जानाजाने सुरुमा अपूर्ण बनाइएको थियो। सृष्टिको सम्पूर्ण प्रक्रिया नै त्यो स्वतन्त्र इच्छालाई पूर्णतातर्फ लैजाने एउटा यात्रा हो। त्यसो भए यदि प्राणीहरू अपूर्ण छन् र उनीहरूको स्वतन्त्र इच्छालाई सिद्ध बनाउन आवश्यक छ भने त्यो पूर्णताको लागि के उपाय छ त? स्रोतले एउटा मात्र पूर्वनिर्धारित घटनालाई औँल्याउँछ।
यो एउटा चकित पार्ने विचार हो। समस्या अस्तित्वमा आउनु अघि नै समाधानको डिजाइन गरिएको थियो।
र यसले यसको केन्द्रीयतालाई शानदार ढङ्गले देखाउँछ। ग्रन्थका अनुसार क्रुस पापको प्रतिक्रिया मात्र होइन, यो त त्यो संरचना हो जसले अर्थपूर्ण स्वतन्त्र इच्छालाई सम्भव बनाउँछ।
क्रुसले धेरै उद्देश्यहरू पूरा गर्छ। यो एउटा सिद्ध बनाउने संयन्त्र हो, प्रेमको प्रदर्शन हो र प्राणीहरूलाई सम्बन्धको आफ्नो पाटो पूरा गर्नको लागि एउटा आवश्यक पूर्वशर्त हो। तर यो जटिल तर्क प्रस्तुत गरिसकेपछि पनि स्रोत एउटा स्पष्ट उत्तरको साथ होइन, बरु एउटा गहिरो रहस्यको भावनासँग समाप्त हुन्छ। लेखक स्वीकार्छन् कि यो ईश्वरीय योजना पछाडिको किन भन्ने प्रश्न मानव समझभन्दा बाहिर छ।
उनीहरूलाई सुरुदेखि नै आत्मनिर्भर किन बनाइएन त?
यस्तो संरचना किन जसले स्वयं परमेश्वरबाटै यति गहिरो बलिदानको माग गर्यो? सबैभन्दा महत्त्वपूर्ण सत्यको अज्ञानताबाट कथा किन सुरु भयो?
र यहाँ अन्तिम निचोड छ। सबै तर्क र व्याख्यापछि स्रोत एउटा सीमितताको स्वीकारोक्तिमा टुङ्गिन्छ, बौद्धिक समझबाट विशुद्ध विश्वासतर्फको अन्तिम मोड।